ग्लोबल करेन्सी डलर 50 वर्ष यताकै कमजोर स्थितिमा पुग्न लागेको छ। विगत 6 महिना यताको तथ्याङ्क हेर्दा डलर 10%ले कमजोर बनेको हो। सन् 1973 यताकै कमजोर स्थितिमा डलर पुग्नुको कारण के हो, यसमा के के जिम्मेवार छन्, यस भिडियोमा हामी प्रश्न पार्नेछौँ। जुन महिनाको अन्तिमसम्म डलर 10.5%ले कमजोर बनेको हो। यसपटक डलर कमजोर हुनुमा ट्रम्पको आक्रामक कर नीति प्रमुख कारण रहेको छ। ट्रम्पको व्यापार प्रस्ताव, मुद्रास्फीति, बढ्दो सरकारी ऋणले डलरमाथि दबाब बढाएको हो। विश्व वित्तीय प्रणालीमा अमेरिकी भूमिकाको प्रभाव घट्दै गएकाले पनि यसको असर डलरमा परेको छ। डलर कमजोर हुँदा अमेरिकीहरूका लागि विदेश भ्रमण महँगिनेछ। अमेरिकामा वैदेशिक लगानीकर्ताहरूलाई निरुत्साहित बनाउनेछ। यस्तो अवस्थामा सरकारले ऋण लिनुपर्ने हुन्छ। अर्कोतर्फ अमेरिकी आयातकर्ताहरूलाई पनि यसले असर पुर्याउनेछ। ट्रम्प आफ्नो कर नीतिबाट पछि हट्दा पनि र अमेरिकी पुँजी बजार घाटाबाट मुक्त भए पनि डलर कमजोर बन्ने क्रम रोकिएको छैन। ट्रम्पको दोस्रो कार्यकालको सुरुवाततिर डलर केही बलियो भएको थियो। लगानीकर्ताले स्टक मार्केटमा लगानी बढाएका थिए। ट्रम्प व्यापार समर्थक रहेको ठान्दै लगानीकर्ताहरूले विश्वभरबाट लगानी आकर्षित गर्दै अमेरिकी मुद्राको माग बढाएका थिए। यो परिस्थिति लामो समय टिक्न सकेन। जनवरीको मध्यदेखि नै डलरको ओह्रालो यात्रा सुरु भएको थियो। व्यवसाय समर्थित प्रशासनको पालामा महँगी बढ्ने र ब्याजदर उच्च रहन सक्ने चिन्ता व्यवसायीहरूमाझ देखियो। अझ ट्रम्पको एकतर्फी कर नीति अर्थशास्त्री र व्यापारीहरूका लागि अप्रत्याशित थियो। यही कर नीतिले नै डलरलाई कमजोर बनाएको अर्थ मामिला जानकारहरू बताउँछन्। लगानीकर्ताहरूमा ट्रम्पको कर नीतिले महँगी बढ्ने र ब्याजदर पनि उकालो लाग्ने चिन्ता व्याप्त थियो। ट्रम्प प्रशासनले भन्सार महसुल दोब्बर गरेसँगै विश्व व्यापारमा उथलपुथल निम्तिएको थियो। त्यसबखत लगानीकर्ताहरूमा अमेरिकी सम्पत्तिको सुरक्षाबारे चिन्ता प्रकट हुन थाल्यो। ट्रम्पको कर नीतिले वित्तीय प्रणालीमा गम्भीर असर पार्ने चिन्ता लगानीकर्ताहरूको थियो। उच्च करले आयात कमजोर बनायो। आयात कम हुनु भनेको डलरको कम खपत हुनु हो। यसले अमेरिकाको स्टक मार्केट, बोन्ड लगायतमा लगानी पनि कम भयो। डलरको हालको गिरावटको प्रभाव दूरगामी छ। पछिल्लो समय 1973मा मात्रै डलरको उल्लेखनीय गिरावट भएको थियो। अमेरिकी लगानीकर्तालाई डलरको कमजोर स्थितिले अन्यन्त्र अवसर खोज्न प्रेरित गर्छ। डलर कमजोर हुनासाथ लगानीकर्ताहरूले युरोपेली स्टक मार्केटमा केन्द्रित हुन थालेको न्युयोर्क टाइम्समा समाचार छ। अमेरिकी स्टक मार्केटको तुलनामा युरोपेली स्टकले बढी प्रतिफल दिने भएकाले उनीहरू त्यसतर्फ आकर्षित भएका हुन्। अमेरिकी स्टकको प्रतिफल 15% हुँदा युरोपेली स्टकको प्रतिशत 23% रहेको लगानीकर्ताहरू बताउँछन्। राजस्वको स्थिति कमजोर बन्दा खर्च बढाउने सरकारको योजनामा पनि धक्का लागेको छ। दशकदेखि जारी घाटामा यसपटक पनि खर्बौं डलर थप हुने अनुमान गरिएको छ।
लाइसेन्स।
What? मलाई लाइसेन्स चिनेन मलाई? I am the Bullet Flow celebrity rapper. कर्तव्यको मामलामा लाखौं फलोवर्स छन् मेरा।
फलोवर्स हुने मान्छेले त झन् फलो गर्नु पर्यो नि।
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो नो कम्प्रोमाइज।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
यस्तो अवस्थामा सरकारले लगानीकर्ताहरूलाई ट्रेजरी मार्केटमा लगानीका लागि प्रोत्साहन गर्नेछ। तर बजारको अस्थिरताका कारणले मूल्य स्थिर हुने वस्तुतर्फ लगानीकर्ता आकर्षित भइरहेका छन्। डलरको गिरावटले पनि लगानीकर्ताहरू अन्यन्त्र लगानीका लागि आकर्षित भइरहेका हुन्।